तपाईहरुले इमान्दारिताका साथ, कर्तव्य निष्ठाका साथ आफ्नो काम सम्पादन गर्नुहुनेछ भन्ने मैले र हामीले आशा गरेका छौँ। त्यसो हुनाले इमान्दारिता र कर्तव्यनिष्ठाको भावनालाई सर्वोपरि राखेर आफ्नो कार्य सम्पादन गर्ने कुरामा तपाईहरुको ध्यान म आकर्षित गर्न चाहन्छु। दोस्रो, काम गर्दाखेरि राष्ट्रको हितलाई र जुन संस्थाको जिम्मेवारी तपाईहरुले सम्हालिरहनु भएको छ त्यो संस्थाको हितलाई, चाहे त्यो मन्त्रालयसँग जोडिएको होस्, चाहे सङ्घ संस्थानहरूसँग जोडिएको होस्, ती संस्थानहरूको हितलाई केन्द्रबिन्दुमा राखेर अनि जनताको हितलाई केन्द्रबिन्दुमा राखेर तपाईहरुले काम गर्नुहुनेछ। यस अर्थमा राष्ट्रको हित, जनताको हित र संस्थाको हितलाई तपाईहरुले केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्ने हुन्छ। तेस्रो, काम गर्दाखेरि निजी स्वार्थ, अनियमितता र भ्रष्टाचार जन्य प्रवृत्तिहरूबाट तपाईहरु मुक्त हुनुपर्छ, त्यहाँबाट टाढा रहनुपर्छ। यो तेस्रो कुरामा मैले जोड दिन चाहेको छु। चौथो कुरा, आफ्नो योग्यता र क्षमता र कार्य सम्पादनमा उत्कृष्टताको आधारमा नै कुनै पनि व्यक्तिको छनौट गर्ने र जिम्मेवारी दिने कुरामा तपाईहरु लाग्नुहुनेछ। र यसरी व्यक्तिको छनौट आफू खुसी, आफूलाई हित हुने कुरालाई होइन, ती व्यक्तिहरूको योग्यतालाई, क्षमतालाई, कार्य सम्पादनमा उत्कृष्टताको पक्षलाई सुनिश्चित हुने गरी व्यक्तिको छनौट गर्नुहुनेछ र जिम्मेवारी दिनुहुनेछ। बदनामी कमाउने र विवादमा पर्ने कुनै पनि काम कुराहरू तपाईहरुबाट हुने छैनन् भन्ने कुराको हामीले आशा र अपेक्षा गरेका छौँ। छैठौँ, स्वच्छ र सादा जीवन, असल आचरण र संस्कारको तपाईहरुले अवलम्बन गर्नुहुनेछ। त्यसो हुनाले यो स्वच्छ र सादा जीवन, असल आचरण र संस्कार कुरा बुझ्नुभयो होइन? यो मन्त्रीहरू रक्सी खाएर मातिए, बेलुका बेलुका फाइभ स्टार होटलमा गएर रक्सी खाइरहेका छन् र आफ्नो क्लाइन्टहरूसँग बसेर यिनै कुरा गरिरहेका छन् भन्ने कुरा सुन्नु नपरोस्। सिधा कुरा, रक्सी खाने बानी छ भने पनि बानी त्याग्नुहोस्, त्यो त्याग्नुहोस् बरु, त्यो त्यसले फाइदा गर्दैन, स्वास्थ्यलाई पनि फाइदा गर्दैन, परिवारमा पनि फाइदा हुँदैन, समाजमा पनि नाम बदनाम नै हुन्छ र कसैले पनि राम्रो भन्दैनन्। त्यस हुनाले यही हो मौका, मन्त्री भइएको छ, आनन्दले पो अब बस्ने हो। पहिले 4 पेग खाइन्थ्यो भने अब 10 पेग खाइन्छ भने ठान्नुभयो भने त्यो छुट तपाईँहरू पाउनेवाला हुनुहुन्न। यो एकदम प्रष्ट कुरा छ। त्यसैले मैले आचरणको पक्षलाई, त्यो आचरणभित्र रक्सी खाने मात्र होइन, दुर्व्यसनको कुरा मात्र होइन, अरू आचरणहरू महिलासँग जोडिएका त्यस्ता कुनै कुराहरू सुन्नु नपरोस्, त्यस्तो व्यवहारहरू तपाईँहरूबाट नहोस्, यस कुरामा म जोड दिन चाहन्छु। तपाईँहरूले पार्टीको नेतृत्व र पार्टीले जिम्मेवारी दिएको विभागसँग काममा समन्वय गर्नुहुनेछ। पार्टीको निर्देशन र सल्लाहलाई केन्द्रबिन्दुमा राखेर तपाईँहरूले काम सम्पन्न गर्नुहुनेछ। विज्ञहरू र त्यस क्षेत्रका कामका अनुभवी व्यक्तिहरूसँग नियमित रूपमा तपाईँहरूले राय परामर्श लिने चलन बसाल्नु पर्दछ। धेरैको राय सुझावहरू जति धेरै प्राप्त गर्न सकियो राम्रो हुन्छ र यो राय सुझावको कुरामा पनि अल्मलिनु जरुरी छैन। कहिलेकाहीँ एउटाको राय एउटा छोरमा हुन्छ, अर्कोको राय अर्को छोरमा हुन्छ।
यस्तो अवस्थामा फेरि क्रस भेरिफिकेसन गर्नुपर्दछ, चेक गर्नुपर्दछ र तथ्यको आधारमा सत्यमा पुग्नुपर्ने काम गर्नुपर्छ। तपाईहरूले पाँच दलीय गठबन्धनको भावना अनुरूप अरू दलसित समेत सहकार्य गर्ने गरी आफ्नो कार्य सम्पादन गर्नुपर्ने हुन्छ। दशौँ कुरा, नेता र कार्यकर्ताहरूसँग खास गरिकन सांसदहरू र पार्टीको विभिन्न क्षेत्रका कार्यकर्ताहरूसँग जीवन्त सम्पर्क राख्नुपर्छ। मन्त्रीको कार्य व्यवस्था सबैले बुझेका हुन्छन्। त आफ्नो पिएहरू नियुक्त गर्दाखेरि पार्टीले नै सँगको परामर्शको आधारमा, सल्लाहकारहरू नियुक्त गर्दाखेरि पार्टीको परामर्शको आधारमा अरू अन्य जोडिएका अनेक पक्षहरू हुन्छन्, ती सबै आफू खुसी आफ्नो ढङ्गले गर्ने होइन। त्यस हुनाले चाहिँ त्यस सम्बन्धमा पनि तपाईहरूले पार्टीको परामर्शको आधारमा, निर्देशनको आधारमा चल्ने कुराको साथसाथै नेता कार्यकर्ताहरूसँग जीवन्त सम्पर्क राख्ने र जायज र उचित कुराहरू र कामहरू तपाईहरूले गर्नका लागि पछि हट्ने काम गर्नु हुँदैन। कम्तीमा पनि व्यवहारको मामिलामा तपाईहरूले बडो मिठासपूर्ण व्यवहार गर्नुपर्दछ। अप्ठ्यारो पर्छ, सजिलो छैन। त्यस्तो अवस्थामा गर्न सकिने कामहरू गर्ने हो, गर्न नसकिने कारणहरू बताइदिने हो। र त्यसमा पनि खास गरेर मेरो ध्यान कहाँ जानेछ भन्दाखेरि सबभन्दा दुःख पाएका त्यस्ता कुनै परिवारहरू छन् भने राजनीतिमा लामो समयदेखि पार्टीको पक्षमा दृढताका साथ उभिएका र भएकाहरू त्यस्तो परिवारहरू छन् भने अनि पार्टीको पूर्णकालीन कार्यकर्ताको परिवारहरू छन् भने र त्यसै गरी समाजमा पनि अत्यन्तै अन्याय अत्याचार थिचोमिचोमा परेका पिछडिएका समुदायहरू, गरिब विपन्न जनताहरू र युवा अलि भरभराउँदा आशा लाग्दा युवाहरू, ती सबैहरूलाई चाहिँ उचित ढङ्गले समायोजन गर्ने तहसम्ममा समायोजन गर्ने कुरामा ध्यान पुर्याउनु हुनेछ। 5 जनाको टिम लिडरको रूपमा कमरेड विरोध खतिवडालाई हामीले अहिले पठाइरहेका छौँ। उहाँको लिडरसिपमा मन्त्रीहरूको टिमले सामूहिक रूपमा बसेर छलफल गरेर हाम्रो एउटा राय बनाएर मन्त्री परिषदको बैठकमा प्रस्तुत हुने विषयवस्तुहरूको बारेमा पनि पहिलेदेखि नै एउटा तयारी र धारणा बनाई पार्टीलाई समेत जानकारी गराई पार्टीको थप मार्गदर्शनहरू प्राप्त गरी तपाईहरू त्यहाँ प्रस्तुत हुनुहुनेछ। किन तपाईहरू आफ्नो मन्त्रालयको कामको निम्ति मात्रै जिम्मेवार हुनुहुने छैन। मन्त्रीमण्डलले गरेका कामहरूको पनि जस अपजसको भागीदार बन्नुपर्ने हुन्छ।